नमस्कार, म योगेन्द्र वाग्ले, इमा कोरियन भाषा सेन्टर बागबजार काठमाडौँबाट इपिएस टपिक परीक्षा तयारीरत विद्यार्थीहरूको लागि निकै महत्त्वपूर्ण प्रश्नहरू र नयाँ प्याटर्नका प्रश्नहरू समेटेर तयार गरिएको यो भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ र सम्पूर्ण तयारीरत विद्यार्थीहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँ राखिएका महत्त्वपूर्ण विषयवस्तुहरूमा राम्रो ज्ञान प्राप्त गर्नुहुनेछ। यसबाट चाहिँ धेरैभन्दा धेरै फाइदा हुनेछ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ।
नमस्कार, सम्पूर्ण कोरियन भाषा अध्ययन गर्न चाहनुहुने विद्यार्थी भाइ बहिनीहरू, हामीले विगत लामो समय अगाडिदेखि कोरियन भाषाका विभिन्न कक्षाहरू सञ्चालन गर्दै आइरहेका छौँ। विगत 10 वर्षभन्दा अगाडिदेखि कोरियन भाषा अध्यापन गर्दै आउनुभएका अनुभवी र दक्ष प्रशिक्षक योगेन्द्र वाग्ले सरद्वारा विभिन्न अनलाइन कक्षाहरू र फिजिकल कक्षाहरू सञ्चालन भइरहेका छन्। हाम्रो अनलाइन कक्षाहरू तपाईँहरूले युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ र आफूलाई चाहिएको कक्षाहरू युट्युब च्यानलबाट हेरेर सिकेर फाइदा लिनुहुन पनि म अनुरोध गर्दछु।
ओके हेरौँ, अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, हामीले यसलाई हेरौँ है त। अब यहाँ भनिएको छ थाउम खुरिमुल फोगो मान्दुन थानरुल खोरुसिप्सियो भनेको छ। अब यहाँ तलको चित्रलाई हेरेर चाहिँ तलको चाहिँ शब्दावली चाहिँ छान्नुहोस् भनेर चाहिँ भनेको छ। अब यो चाहिँ कस्तो क्वेसन छ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ यो सामग्रीको नाम र अनि त्यसपछि यसले के कामको लागि प्रयोग गरिन्छ अथवा यसले के काम गर्छ त्यो पनि हामीले चाहिँ दुइटै छुट्याउनु पर्ने हुन्छ है त। अब हेरौँ है त, अब यहाँ एउटा चाहिँ यसो हेर्दाखेरि चाहिँ हँसियाको जस्तो पिक्चर देखिन्छ हेर्नुहोस् है, यो पक्कै पनि हँसिया हो यो। अब हेरौँ है त, अब एक नम्बरले भनौँ होमी। होमी भनेको के हो त? कुटो है, कुटो। होकुल खोरु आयो भनेको माटोलाई चाहिँ अलिकति सम्याउने खालको चाहिँ यो चाहिँ अब कुटो भनेको छ। त्यस कारणले गर्दाखेरि अब यो हँसियाको पिक्चर छ, यो कुटो यो मिल्दैन यो। दोस्रोमा चाहिँ होमी भनेको छ कुटो। नामुरुल उन्माने हो भनेको चाहिँ अब काठहरूलाई चाहिँ अनि त्यसपछि चाहिँ यो नामु भनेको रुख पनि हो, यसलाई चाहिँ सार्ने यताउता लैजाने भनेको छ। यो अब कुटोले चाहिँ यस्तो काम गर्दैन, त्यहाँमाथि यो कुटो पनि होइन, यो मिलेन। तिन नम्बरमा चाहिँ के छ त भन्दाखेरि नाथ अनि फुरुल फेयो भनेको छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो नाथ हँसियाले चाहिँ फुल भनेको के हो त भन्दाखेरि यो झारहरूलाई चाहिँ अब चाहिँ फेयो भनेको छ, झारहरूलाई चाहिँ काट्ने काम गर्छ भनेको छ। यो तिन नम्बर नै सही हुन्छ। नाथ भनेको चाहिँ यो हँसिया हो यो। अनि त्यसपछि यो अनि फुरुल पेयो भनेको चाहिँ यो झारहरूलाई चाहिँ झारलाई काट्ने काम गर्छ, काट्छ भनेको छ। अब यो झार काट्ने यही तिन नम्बर सही हुन्छ। अनि नाथ, अनि यहाँ के लेखेको छ त भन्दाखेरि चाहिँ फुल थियो, के अरे फुरुल थियो भनेको चाहिँ अब यो हँसियाले चाहिँ अब यो झारहरूलाई चाहिँ बाल्ने काम गर्छ, सल्काउने काम गर्छ भनेको छ। यो चार नम्बर मिल्दैन। यसको सही आन्सर के हो त भन्दाखेरि तिन नम्बरको चाहिँ नाथ फुरुल फेयो भन्ने नै यसको चाहिँ सही आन्सर हुन्छ। ओके, अब हामी अर्को क्वेसनमा जाउँ। अब यसै गरी यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, यसलाई पनि हामीले चाहिँ व्याख्या गरौँ है त। थाउम खुरिमुल फोगो मान्दन थानरुल खोरुसिप्सियो भनेको छ। अब यो चाहिँ अब यो पनि हामीले चाहिँ पिक्चर चिन्ने हो यो, र त्यसपछि पिक्चर चिनिसकेपछि चाहिँ अब यसको स्पेल के छ त, अब यसको स्पेललाई चाहिँ टेस्ट गर्ने चाहिँ क्वेसन हो यो। अब यहाँ चाहिँ एउटा चाहिँ केही डोजरले चाहिँ अब केही यहाँ चाहिँ माटोहरू चाहिँ लगाइरहेको, माटोहरू भरिरहेको जस्तो चाहिँ पिक्चर देखिन्छ यहाँनिर। अनि यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि उदा लेखेको छ है। उदा भनेपछि अब अगाडि के हुन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो अब चाहिँ कोर्स बुकमा भए अनुसार चाहिँ यो नेउदा, नेउदा यो मिल्दैन यो है। अब अनि त्यसपछि अर्को नेउदा छ, यो पनि मिल्दैन यो। अनि मेउदा छ, मे चाहिँ यो म यो वाला चाहिँ ए रहेको छ, यो पनि होइन। हाम्रो पुस्तकमा भए अनुसार चाहिँ यो चाहिँ मेउदा, यो चार नम्बर चाहिँ यसको चाहिँ राइट एन्सर हो। यसलाई चाहिँ हामीले चाहिँ अब यहाँ मेउदा, मेउदा, मेउदा भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ माटो भर्ने काम गर्नु हो, माटो भर्नु है, माटो अब यो चाहिँ भर्नु हो, माटो भर्नु मेउदा भनेको। यही चार नम्बर चाहिँ यसको चाहिँ सही एन्सर रहेको छ। अब हामी चाहिँ अर्को नेक्स्ट क्वेसनमा जाउँ है त। अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, थाउम चागपे सुनसरोल माक्के खोरुसिप्सियो भनेको छ। अब यो तलको चाहिँ कामको चाहिँ क्रमलाई चाहिँ मिल्ने गरी खोरुसिप्सियो छान्नुहोस् भनेर चाहिँ यहाँ भनेको छ। हेर्नुहोस् है त। अब यहाँ पहिलो शब्दावली के छ त भन्दाखेरि खुङ्गु जुन्बी।
खोङ्गु जुन्बी भनेको के हो त भन्दाखेरि चाहिँ यो खोङ्गु भनेको औजार, जुन्बी भनेको तयारी। अब यहाँ औजार कहाँ छ त भन्दाखेरि चाहिँ औजारहरू रहेको पिक्चर चाहिँ यहाँ चाहिँ यो दोस्रो बीमा रहेको छ, खोङ्गु जुन्बी है, यो बी पिक्चरमा रहेको छ यो। अनि त्यसपछि अर्को शब्दावली छ सेङसान सिजाक भनेको उत्पादन गर्नु चाहिँ सुरु गर्नु। अब पहिलो चाहिँ बीमा भयो, अनि त्यसपछि चाहिँ अब त्यसपछि सेङसाङ सिजाक छ, अब भनेको उत्पादनको चाहिँ सुरु गर्नु। अनि छागप खिरोकुल आम चाहिँ इम्न्याक भनेको चाहिँ अब कामको चाहिँ रेकर्ड चाहिँ त्यहाँ चाहिँ अब चाहिँ इन्ट्री गर्ने भनेको छ। अब हेरौँ है त, अब पहिला अब चाहिँ बीबाट चाहिँ अब सुरुमा चाहिँ अब हाम्रो पिक्चर यो चाहिँ खोङ्गु छोङ्बी चाहिँ दोस्रो पिक्चर रहेकोले अब पहिला हामीले बीबाट चाहिँ सुरु भएको हेरौँ है त। अब बीबाट सुरु भएको हेर्दाखेरि पहिलोमा सिबिए छ, अब यो सीबाट स्टार्ट भएको हेर्नै परेन। अनि दोस्रो यहाँ चाहिँ अब चाहिँ बिसिए छ एउटा, अनि अर्को चाहिँ बिएसी छ, अनि चौथोमा चाहिँ सिएबी छ, यो हेर्नै परेन। अब दुईटालाई कम्पेयर गरौँ है त, बिसिए र बिएसी मध्ये कुन हेर्छ हेर्नुहोस् है त। अब पहिलो चाहिँ के छ त भन्दाखेरि बीबाट स्टार्ट भएको छ, अनि त्यसपछि दोस्रो चाहिँ सेङसान सिजाक भनेको चाहिँ उत्पादनको सुरुवात भनेको यहाँ यो उत्पादन भइरहेको कारखानाको चाहिँ पिक्चर दिएको छ, कारखानामा चाहिँ उत्पादन सुरु भएको देखिएको छ। त्यस कारणले गर्दाखेरि बिए, अब दोस्रो चाहिँ के हो त भन्दाखेरि ए पिक्चर हो यो, हेर्नुहोस् है त, बिए हेर्नु पऱ्यो। अब दोस्रो नम्बरमा बिसिए छ, यो मिलेन यो। अनि त्यसपछि चाहिँ तेस्रो नम्बरमा चाहिँ बिएसी रहेको छ, अनि तेस्रो चाहिँ छागप खिरो चाहिँ के अरे इम्न्याक भनेको छ। यो चाहिँ कामको अब चाहिँ रेकर्डहरू, कामको चाहिँ अब सबै के कति भयो त्यसको चाहिँ रेकर्डहरू चाहिँ इन्ट्री गरेको भन्ने पिक्चर चाहिँ यो रहेको छ। भनेपछि अब हाम्रो के हुने भयो त, अब पहिलोमा बी, दोस्रोमा ए र तेस्रोमा चाहिँ सी हुने भयो। यो 3 नम्बर नै यसको चाहिँ सही एन्सर हो। यसलाई चाहिँ हामीले यसरी चाहिँ सल्भिङ गर्न सकिन्छ, यसलाई चाहिँ हामीले चाहिँ अब बुझ्न सकिन्छ। यसरी तपाईँहरूले पनि परीक्षामा आयो भने तपाईँले चाहिँ सल्भ गर्नु होला। ओके, अब हामी अर्को क्वेसनमा जाउँ। अब यहाँ अर्को महत्त्वपूर्ण चाहिँ प्याटर्नको क्वेसन रहेको छ, यो चाहिँ मिचुल क्वेसन है। थाउमजुङ तलको मध्ये मिचुलचिन फुबुने भनेको चाहिँ अन्डरलाइन गरिएको चाहिँ फुबुन भनेको चाहिँ भागमा चाहिँ मान्दुन मुन्जाङुल कुरुसिप्सियो मिल्ने चाहिँ सेन्टेन्स। अब यहाँ चाहिँ अब प्रत्येक सेन्टेन्समा चाहिँ यहाँ चाहिँ एउटा एउटा वर्डलाई चाहिँ यहाँ चाहिँ अन्डरलाइन गरिएको छ। यो अन्डरलाइन गरिएको मध्ये चाहिँ अब कुन चाहिँ अब चाहिँ मिल्दो छ, तिनवटा नमिल्ने र एउटा मिल्ने रहेको छ। यो चारवटा मध्ये कुन चाहिँ अब चाहिँ सेन्टेन्स चाहिँ मिल्ने हो यसलाई छानौँ है त। अब एक नम्बरले चाहिँ के भनेको छ त भन्दाखेरि यगिनुन थारासिगा इरानुन होइसा इएयो भनेको छ। अब हेर्नुहोस् है त मिचुल, अब यहाँ चाहिँ गरेको होइसा इएयो भन्ने यो चाहिँ के छ त भन्दाखेरि ग्रामेटिकली यो रङ छ यो है। अब यो के हुन्छ त भन्दाखेरि होइसा, होइसा भनेको कम्पनी। अब यहाँ होइसामा चाहिँ हाम्रो भवेल एन्डिङ छ कि कन्सोनेन्ट एन्डिङ छ त भन्दाखेरि यहाँ चाहिँ भवेल एन्डिङ छ। भवेल एन्डिङ भइसकेपछि अथवा फाचिम नभइसकेपछि अब हामीले यहाँ के गर्नुपर्छ त, यहाँ चाहिँ ए यो भनेर चाहिँ यो चाहिँ सही हुन्छ। अनि यसै गरी दोस्रोमा चाहिँ फुक्कामसिगा फोनुन यङवानुन हाङ्गुक यङवागा ए हो भनेको छ। फुक्कामजीले चाहिँ अब हेर्ने फिल्म चाहिँ कोरियन फिल्म हो भन्न खोजेको यसले। अब यङवा गा ए हो भनेर चाहिँ यसरी हामीले लगाउनु मिल्दैन है। यो चाहिँ हो भन्दाखेरि चाहिँ यो इम्निदा इएयो एयो प्रयोग गर्दाखेरि चाहिँ यो चाहिँ इगा प्रयोग गर्दैन। इगा हामीले कति बेला प्रयोग गरिन्छ त भन्दाखेरि चाहिँ अब चाहिँ होइन भनेर भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। जस्तै अब चाहिँ यहाँ चाहिँ यङवागा आनिएयो भन्न सकिन्थ्यो, तर यहाँ चाहिँ अब एयो भनेपछि फिल्म हो भनेपछि हामीले यसलाई चाहिँ कसरी गर्न सकिन्छ त भन्दाखेरि चाहिँ यो मिलेन। यसको चाहिँ अलावा के हुनसक्छ त भन्दाखेरि यसको चाहिँ अब करेक्ट फर्म चाहिँ यङवा अनि त्यसपछि चाहिँ ए यो यसरी चाहिँ हामीले चाहिँ बनाउनु पर्ने हुन्थ्यो, तर यो चाहिँ मिलेन। त्यस कारणले गर्दाखेरि यो दोस्रो पनि रङ भयो। अनि तेस्रोमा चाहिँ युस्पुसिगा छुवाहानुन हाङ्गुक उम्सिकुन पिपिम्पाप इएयो भनेको छ। युस्पुजीलाई चाहिँ मनपर्ने कोरियन खानेकुरा चाहिँ पिपिम्पाप इएयो भनेको छ। पिपिम्पाप भन्दाखेरि चाहिँ यहाँ पिपिम्पापमा फाचिम छ, भवे के अरे कन्सोनेन्ट इन्डिङ छ, अनि यहाँ चाहिँ इएयो भएपछि चाहिँ यो सही टर्म हो एकदम। त्यस कारणले गर्दाखेरि यसको यो सही एन्सर चाहिँ 3 नम्बर एन्सर चाहिँ सही हुन्छ। अनि यसै गरी यो 4 नम्बर किन मिल्दैन त भन्दाखेरि चाहिँ इगसुन फेतनामे सानुन छिङ्गुएगे फोनेल सनमुल इएयो भनेको छ। यो चाहिँ भियतनाममा बसोबास गर्ने साथीलाई चाहिँ पठाउन लागेको चाहिँ पठाउनेवाला चाहिँ के हो त, पठाउन लागेको सनमुल एयो भनेको छ। सनमुल भनेपछि यहाँ फाछिम छ, त्यस कारणले गर्दा यो मिल्दैन। यसको के हुन्छ त भन्दाखेरि करेक्ट फर्म चाहिँ सनमुल इएयो भन्ने नै यसको के हो त सही आन्सर हो, के अरे सही चाहिँ फर्म हो यो। अब यसको सही आन्सर यो होल इन्टायर अब यो क्वेसनको चाहिँ सही आन्सर कति नम्बर भयो त? 3 नम्बरमा चाहिँ युसपुसिगा छुवाहानुन हाङ्गोक उम्सिकुन पिपिम्पाप इएयो भन्ने नै यसको चाहिँ सही आन्सर हो। ओके, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। अब यहाँ अर्को प्याटर्नको क्वेसन रहेको छ, निकै महत्त्वपूर्ण छ। थाउम थानवा ख्वान्गे इन्नुन गसन मुवासिमनिका, तलको शब्दावलीसँग चाहिँ ख्वान्गे इन्नुनगत भनेको के हो त? अब चाहिँ सम्बन्ध भएको कुरा, ख्वान्गे सम्बन्ध इन्नुनगत भनेको, ख्वान्गे इन्नुनगत भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सम्बन्ध भएको सम्बन्धित कुरा हो यो है। सम्बन्धित कुरा चाहिँ अब चाहिँ छान्नु पर्यो भनेको छ है। अब हेरौँ है त, अब यहाँ खेर्याङ कप भनेको छ है। खेर्याङ कप भनेको के हो त भन्दाखेरि मापन गर्ने के हो त? कप हो यो है। अब यसलाई म लेख्छु मापन गर्ने कप है। अब हेरौँ, अब सुपोचे योङफुम भनेको चाहिँ, अब सुपोचे योङफुम भनेको अब खेल्ने चाहिँ केही अब चाहिँ सामग्री भनेको छ, यो मिल्दैन। यो सुपोच भनेको स्पोर्टको चाहिँ, योङफुम भनेको चाहिँ चिजवस्तु अथवा कुनै सामग्री भनेको छ, यो मिल्दैन। 2 नम्बरमा चाहिँ छुक्सङ दोगु भनेको चाहिँ नाप्ने एउटा चाहिँ औजार भनेको छ। यी यसको चाहिँ के हो त? नाप्ने औजार। अब नाप्ने औजार अन्तर्गत चाहिँ धेरै चिज पर्छ होइन, जस्तै अब चाहिँ अरू अब इलेक्ट्रिक तराजुहरू पर्छ होइन, अरू खालको चाहिँ तराजुहरू पर्छ होइन। छुक्चङ दोगु भनेको चाहिँ मापन गर्ने एउटा औजार हो, त्यो अन्तर्गत चाहिँ एउटा खेराङ कप पनि मापन गर्ने कप पनि एउटा चाहिँ औजार भएको कारणले गर्दाखेरि यसको यो 2 नम्बर एन्सर नै एउटा यसको चाहिँ सही हुन्छ। अनि आक्की, आक्की भनेको के हो त? बाजा है, बाजा, यो बाजा मिल्दैन यो है, यो पनि मिलेन। अनि 4 नम्बरको चाहिँ छङ्सो दोगु भनेको सरसफाइ गर्ने चाहिँ औजार, छङ्सो दोगु, छङ्सो भनेको सरसफाइ, दोगु भनेको औजार, यो 4 नम्बरको पनि मिल्दैन। यसको सही एन्सर कति भयो त? 2 नम्बरको चाहिँ छुक्चङ दोगु भन्ने नै यसको चाहिँ सही एन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ, नेक्स्ट क्वेसन। ओके, अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, यसलाई पनि हेरौँ है त। थाउम थानवा ख्वान्गे इन्नुन कसन मुवासिमनिका, सम्बन्धित कुरा के हो भनेर चाहिँ अर्को पनि प्रश्न रहेको छ। अनि यो चाहिँ के छ त भन्दाखेरि यन्जाङथोङ भनेको छ। यन्जाङथोङ भनेको थोङ भन्ने बित्तिकै एउटा के हो त? भाँडो हो। अब यन्जाङथोङको मिनिङ के हो त भन्दाखेरि चाहिँ यो यन्जाङथोङको मिनिङ चाहिँ तपाईँको अब केही अब चाहिँ औजारहरू राख्ने चाहिँ एउटा बक्स हो यो है, औजार राख्ने एउटा चाहिँ भाँडो अथवा चाहिँ अब भाँडो भनौँ, यो औजार राख्ने भाँडो हो यो। अब हेरौँ है त, ओमसिक ननुनथोङ भनेको खानेकुरा राख्ने भाँडो, अब यो मिलेन यो। अनि हुइयाकफुङ फोगनाम भनेको चाहिँ अब यो औषधिहरूलाई चाहिँ फोगनाम भनेको के हो त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब भण्डारण गर्ने अथवा सुरक्षित तरिकाले चाहिँ राख्ने चाहिँ भाँडो के अरे एउटा चाहिँ भाँडो हो, त्यो पनि मिल्दैन यो 2 नम्बर। अनि 3 नम्बरमा चाहिँ खुङ्गु नोनुन साङ्जा भनेको के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ अब औजारहरू राख्ने एउटा चाहिँ बक्स हो यो है, एउटा भाँडो एक किसिमको है। खोङ्गु नौन साङ्जा, यो अब हामीले अघि नै यसको एन्सर भनेको छौँ, औजार राख्ने भाँडो हो भनेपछि खोङ्गु ननुन साङ्जा यसको सम्बन्धित कुरा अब यही 3 नम्बर नै सही एन्सर हुन्छ। र 4 नम्बरमा चाहिँ सरु ननुन खाबाङ भनेको डकुमेन्टहरू राख्ने चाहिँ झोला भनेको छ। अब यो यन्जाङथोङमा चाहिँ हामीले चाहिँ अब डकुमेन्ट राखिँदैन। यसको सही एन्सर चाहिँ के भयो त भन्दाखेरि 3 नम्बरको चाहिँ खोङ्गु नोनुन साङ्जा भन्ने नै यसको चाहिँ सही एन्सर रहेको छ। ओके, अब अर्को क्वेसनमा जाउँ है त। ओके, अब यसै गरी अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, यसलाई पनि हामीले चाहिँ एकदम राम्रोसँग यसलाई चाहिँ हेरौँ है त। थाउम थानए फिस्तान मारुन मुवासिमनिका, तलको शब्दावलीसँग चाहिँ फिस्तान माल, फिस्तान भनेको उस्तै अर्थ दिने है, सिमिलर मिनिङ भन्छ है, फिस्तान माल यहाँ सोधिएको छ, सिमिलर मिनिङ, सिमिलर मिनिङ हो फिस्तान माल भनेको। अब हेरौँ है त, यप्नकादा है, हेप्नकादा भनेको के हो त भन्दाखेरि चाहिँ अब यसको प्रोनाउन्स पनि सही तरिकाले गर्ने त है, हेप्नकादा है, हेप्नकादा भनेको के हो त भन्दाखेरि एउटा चाहिँ सहयोगी हुनु, अरूलाई सहयोग गर्नु भन्ने हो है, सहयोग गर्नु भनिरहेको छ।
साउदा झगडा गर्नु, यो मिल्दैन यो। अनि थोवाचुदा सहयोग गर्नु, यही 2 नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ। अब यो ह्याप्नक हादाको चाहिँ फिस्तान सिमिलर मिनिङ भनेको चाहिँ थोवाचुदा। अब 3 नम्बरको चाहिँ खामछुदा, खामछुदा भनेको लुकाउनु, लुकाउनु भन्ने अर्थ हो, खामछुदा भनेको लुकाउनु है, यो पनि मिल्दैन। अनि 4 नम्बर भनेको फाकुदा, फाकुदा भनेको के हो त? परिवर्तन गर्नु, यो पनि मिल्दैन। यसको सही आन्सर के हो त भन्दाखेरि थोवाछुदा, 2 नम्बरको चाहिँ यो थोवाछुदा चाहिँ हेप्न घादाको चाहिँ के हो त सही चाहिँ फिस्तान माल, अब सिमिलर मिनिङ हो। ओके, अब अर्को क्वेसनमा जाउँ हामी। अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, यो चाहिँ सर्ट फिनखाने क्वेसन छ। फिनखाने थुराखाल खाजाङ आलमाजुन गसुल खुरुसिप्छियो। अब खाली ठाउँमा जाने चाहिँ सबैभन्दा चाहिँ मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर चाहिँ यहाँ भनेको छ। अब हेरौँ है त, अब यहाँ चाहिँ होए छामसक तेसाङ भनेको मिटिङमा चाहिँ सहभागी हुने लक्षित मान्छेहरू अथवा लक्षित कसलाई चाहिँ लक्षित हो त भनेर चाहिँ यो सोध्न खोजेको छ। यो अब योसँग चाहिँ यहाँ मिल्ने कुरा चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ विजा बनो इम्निदा भनेको चाहिँ विजा बनो भनेको कुर्सी नम्बर हो है, यो कुर्सी नम्बर यो मिल्दैन यो है। अब यहाँ चाहिँ मिटिङमा चाहिँ छामसक भनेको सहभागिता, सहभागी, अनि थेसाङ भनेको चाहिँ अब चाहिँ लक्ष्य अथवा लक्षित व्यक्ति, लक्षित को हो त? अब वे भनेको के हो त? मिटिङ, मिटिङमा चाहिँ अब चाहिँ सहभागीको लक्षित कसलाई गर्ने हो त भन्दाखेरि चाहिँ अब कुर्सीको नम्बर भनेको छ, यो मिल्दैन यो। अनि थिमजाङनिम छारी निदा भनेको टिमजाङनिम, टिमको चाहिँ क्याप्टेनको चाहिँ टिम लिडरको चाहिँ अब चाहिँ सिट हो भनेको छ, यो पनि मिल्दैन। अनि मुन्स अनि याङसिक इम्निदा भनेको के हो त भन्दाखेरि मुन्स याङसिक भनेको चाहिँ अब त्यो डकुमेन्टको चाहिँ अब यो केही अब चाहिँ सूचीहरू भनेको छ, यो पनि अब यसमा चाहिँ मिल्ने कुरो भएन, यो पनि मिलेन। अनि मोदोन सिनिप छिकोन इम्निदा भनेको सबै नयाँ चाहिँ कामदार भनेको छ। अब मिटिङमा सहभागी हुने चाहिँ अब चाहिँ थेसाङ लक्षित मान्छे को हुनसक्छ त भन्दाखेरि चाहिँ सबैजना चाहिँ सिनिप सावर भनेको नयाँ कामदार भन्ने छ। यो 4 नम्बर नै यसमा चाहिँ मिल्ने कुरा हो। अरू अब चाहिँ के अरे कुर्सी नम्बर भन्ने कुरा चाहिँ अब लक्षित को हो त भन्ने कुरो मिलेन। अनि त्यसपछि तिङजामनीको सिट भन्ने कुरो सिट अब त्यसमा मिल्ने कुरो भएन। अनि मुन्स याङसिक भनेको अब चाहिँ डकुमेन्टहरू केही अब चाहिँ सूचीहरू यो पनि मिल्दैन। अनि त्यसपछि मोधु सिनिप छिगोन भनेको छ, यही नै यसको चाहिँ सही आन्सर हो, 4 नम्बर। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ। ओके, अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, यी फेजिनुन मुसुन तुसिमनिका भनेको छ। यो सङ्केतले चाहिँ यो फेजी भनेको के हो त? अब के अरे यी फेजिनिन मुसुन तुसिमनिका, यो अब सङ्केतले चाहिँ के अर्थ दिन्छ, के अर्थ लाग्छ भनेर चाहिँ यहाँ भनेको छ। अब फ्योजी भनेको के हो त? सङ्केत है, यो फ्योजी भनेको चाहिँ सङ्केत हो। यस्तो खालको सिम्बोलिक पिक्चरहरू आउँछ अनि सिम्बोलिक पिक्चरले चाहिँ के अर्थ दिन्छ भन्ने हुन्छ। तुत भनेको के हो त? अर्थ है, अर्थ। अब हेरौँ त अब सोहागी, अब यो पिक्चर हेर्दाखेरि सोहागी अग्नि नियन्त्रक त्यो मेसिन हो र होइन, यो मिल्दैन यो। अनि त्यसपछि चाहिँ फाङवामुन, फाङवामुन भनेको आपतकालीन अवस्थामा चाहिँ बाहिर निस्किने एक्जिट डोर हो यो है। अनि यो चाहिँ के अरे बाहिर निस्किने चाहिँ बाहिर निस्कने अब चाहिँ द्वार, यो 2 नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ है। फाङवामुन यो 2 नम्बर नै सही भयो। 3 नम्बरमा चाहिँ सोवाजन, सोवाजन भनेको चाहिँ अब यो आगोहरू लाग्दाखेरि चाहिँ निभाउने चाहिँ एउटा चाहिँ पाइप हो सोवाजन भनेको, यो पनि मिल्दैन। अनि 4 नम्बरमा चाहिँ सोबाङ छाङबी भनेको चाहिँ अब यो आगो निभाउँदाखेरि चाहिँ प्रयोग हुने उपकरणहरू हो। अब यो त ढोका हो, ढोका उपकरण कहिले पनि हुँदैन है, त्यस कारणले गर्दाखेरि यो 4 नम्बर पनि मिलेन। सही आन्सर चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ फाङवामुन भनेको बाहिर एक्जिट डोर, बाहिर निस्किने चाहिँ आपतकालीन अवस्थामा आगोलागी भएको बेलामा चाहिँ बाहिर निस्किने डोर, यो 2 नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ। ओके, अब नेक्स्ट अर्को क्वेसनमा जाउँ। ओके, अब यहाँ अर्को महत्त्वपूर्ण चाहिँ क्वेसन रहेको छ, फिनखाने क्वेसन है त। फिनखाने थुराखाल खाजाङ आलमाजुन कसुल खुरुसिप्छियो, खाली ठाउँमा जाने चाहिँ खाजाङ आलमाजुन गत भनेको के हो त? सबैभन्दा चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेर चाहिँ यहाँ भनेको छ। ओके, अब यहाँबाट हेरौँ है त। नेङदोङ छाङ्गो एनोन सिकफुमी मानी पोगान्देय। नेङदोङ छाङ्गो भनेको के हो त? नेङदोङ छाङ्गो भनेको चाहिँ अब यहाँ हेरौँ है त, यो चाहिँ एकदम डिप चाहिँ फ्रिज गोदाम हो, एकदम यो चाहिँ एकदम बढी चिसो एकदम चाहिँ त्यो डिप फ्रिजवाला चाहिँ है, डिप फ्रिजवाला चाहिँ गोदाम हो यो है। यो एकदम चाहिँ त्यो एकदम डिप एकदम बढी चाहिँ चिसो भएको चाहिँ हुन्छ। अब यो हाम्रो बुकमा चाहिँ -30 भनेर चाहिँ यसलाई सङ्केत गरेको छ होइन। अब -30 अझ त्योभन्दा पनि अब आवश्यक अनुसार चाहिँ बढी त्यो खालको यसमा चाहिँ सिकफुम भनेको के हो त? सिकफुम भनेको के हो त भन्दाखेरि चाहिँ खाद्य पदार्थ, खाद्य पदार्थहरू चाहिँ मानी फोगन्देहो भनेको धेरै चाहिँ फोगन्देदा भनेको के हो त भन्दाखेरि चाहिँ स्टोर गर्नु, स्टोर गर्नु है। अनि इसुमिता त्यो रहेको छ। सिकफुमी साङवाजी आन्खे, साङवाजी आन्खे भनेको साङ्गाजी आन्खे भनेको के हो त? साङ्गादा भनेको चाहिँ सड्नु गल्नु है, सड्नु अथवा गल्नु बिग्रिनु होइन। साङ्गाजी आन्खे हारेमेन। अब त्यसरी चाहिँ नगलाउने हो, सडाउने नसड्ने गरी राख्ने हो भने भन्न खोजेको यो। ओन्दो रुल, ओन्दो भनेको के हो त भन्दाखेरि यसको चाहिँ अब तापक्रम, यसको टेम्परेचर है, माइनस कतिमा राख्ने होइन, यसको टेम्परेचर चाहिँ इल्जङ आगे भनेको चाहिँ यसलाई चाहिँ निश्चित रूपमा चाहिँ इल्जङ आगे भनेको चाहिँ निश्चित रूपमा चाहिँ युजी हे आफ्निदा भनेको चाहिँ के गर्नुपर्छ त? कायम गर्नुपर्छ। युजी आधा भनेको के हो त? कायम गर्नु है, युजी हे हाम्निदा। नेङदोङ छाङ्गोएसा भनेको अब यसरी चाहिँ अब डिप फ्रिजवाला चाहिँ अब जुन गोदाममा चाहिँ खाजाङ छुङ्यान इरुन भनेको सबैभन्दा छुङ्यान भनेको के हो त? महत्त्वपूर्ण काम चाहिँ के हो त? एक नम्बरमा चाहिँ ओन्दोरोल छमग मानुन कसमिदा भनेको तापक्रम चाहिँ छमगम आधा भनेको के हो त? चेक गर्नु, चेक जाँच गर्नु, चेक गर्नु है। अनि सिकपुमुल फोजाङ आनुन कसमिदा भनेको प्रोडक्टहरूले चाहिँ फोजाङ आधा भनेको के हो त? प्याकिङ गर्नु, प्याक गर्नु, यो भएन। अनि साङजारोल सानुन कसमिदा भनेको बाक्साहरूलाई चाहिँ सादा भनेको के हो त भने सादा भनेको थुपार्नु है, थुपार्नु, यो मिल्दैन। अनि त्यसपछि मुनुल छाजुल यरुन कसमिदा भनेको अब डोर चाहिँ छाजु यल्दा भनेको के हो भन्दाखेरि बारम्बार चाहिँ ढोका चाहिँ खोलिरहने कुरा हो भनेको छ। अब हेर्नुहोस् है त, अब दुई नम्बरको चाहिँ अब प्याकिङ गर्ने कुरा पनि अब चाहिँ अब महत्त्वपूर्ण भन्ने कुरा भएन यो है। तिन नम्बरको चाहिँ थुपार्ने कुरा, बाक्सा थुपार्ने कुरा यो पनि मिलेन। अनि त्यसपछि चार नम्बरमा चाहिँ ढोका बारम्बार खोलिरहने, घरिघरि ढोका खोलिरहने भन्ने कुरा चाहिँ यो पनि मिल्दैन। सही आन्सर चाहिँ के हो त भन्दाखेरि एक नम्बरको चाहिँ अब यसरी डिप फ्रिजमा चाहिँ खानेकुराहरू राख्दाखेरि सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ के हो त भन्दाखेरि ओन्दोरोल छमगम आनुन कसिमनिदा भनेको तापक्रम चाहिँ अब त्यसलाई चाहिँ चेक गर्नु अनि त्यसलाई चाहिँ उचित रूपमा कायम गर्नु, यो कुरा चाहिँ के छ त महत्त्वपूर्ण हुन्छ। त्यस कारणले यसको आन्सर चाहिँ के भयो त? एक नम्बर ओन्दोरोल छमगम आनुन कसिमनिदा भन्ने नै यसको चाहिँ सही आन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ। अब यसै गरी अर्को पनि महत्त्वपूर्ण फिन खाने क्वेसन रहेको छ, खाली ठाउँ भर्ने क्वेसन। अब हेरौँ है त। सेरोओन थुङ्न्योनोन हाङ्गुकगा आजिक इक्सोगाजी आनायो। नयाँ आएको थुङ्न्यो भनेको के हो त भन्दाखेरि सहकर्मीको ए, नयाँ आएको चाहिँ थुङ्न्यो भनेको सहकर्मीको, सहकर्मी है, ए कम्पनीमा चाहिँ सँगै काम गर्ने सहकर्मीलाई थोङ्न्यो भन्छ। उच्चारण थोङ्र्यो होइन है, थोङ्न्यो, थोङ्न्यो उच्चारण है। हाङ्गुकगा आजिक इक्सोकाजी आनायो भनेको कोरियन भाषा चाहिँ अहिलेसम्म चाहिँ इक्सोकाजी आनायो। इक्सोकादा भनेको के हो त? बानी पर्नु, बानी पर्नु। अब इक्सो के अरे इक्सोकाजी आना भनेको बानी परेको छैन। डडट छाग पाम्पपुल सलम्याङ हाल्ते भनेको छाग पाम्प भनेको के हो त? कामको चाहिँ तरिका। सलम्याङ हाल्ते, सलम्याङ भनेको के हो त? व्याख्या गर्नु है, अथवा उसलाई त्यो कुरा चाहिँ बताउनु, व्याख्या गर्नु अथवा बताउनु है। अनि चोकुम थ छनछनी मारे छोया हामीले त भनेको अलि बिस्तारै चाहिँ, अलि बिस्तारै चाहिँ है, चोकुम थ अझै बिस्तारै चाहिँ भन्दाखेरि चाहिँ भन्नुपर्छ भनेर चाहिँ भनेको छ। अब एकैचोटि आएको मान्छेलाई चाहिँ अब उसलाई चाहिँ अलि साह्रै साह्रै भनेर अनि त्यसपछि चाहिँ छिटो छिटो भनेर उसलाई चाहिँ काम सिकाउने होइन कि अब बिस्तारै बिस्तारै उसलाई चाहिँ काम चाहिँ गर्नुपर्छ। अब यहाँ के भन्छ नि, खुरम्यन भनेको छ त्यसो भए है, त्यसो भए भन्ने कुरा यहाँ अब यो कन्डिसनल छैन यहाँनिर है, उसलाई काम बानी परेको छैन। खुरचिमान त्यसो भए तापनि, अब यो पनि मिल्दैन यो, त्यसो भए तापनि अब तरिका चाहिँ राम्रोसँग चाहिँ अझै बढी चाहिँ बिस्तारै चाहिँ मारे छोया हामीले। अनि खुरेछ त्यसैले, अब यो 3 नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ, खुरेछ।
खुरेछ। त्यसैले उसलाई चाहिँ कामको चाहिँ तरिका चाहिँ व्याख्या गर्दाखेरि चाहिँ अझै अझै बिस्तारै चाहिँ भन्नुपर्छ भन्ने छ। खुरिगो र अनि, अब यसमा अनि भन्ने प्रसङ्ग मिल्दैन यो, त्यस कारणले गर्दा यसको सही आन्सर चाहिँ के हो त भन्दाखेरि खुरेछ। त्यसैले चाहिँ कामको तरिका व्याख्या गर्दाखेरि चाहिँ अझै बढी चाहिँ छनछनी बिस्तारै चाहिँ मारे छोए हाम्निदा भन्ने यसको चाहिँ सही आन्सर हो र खुरेछ। ओके, अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ यो नेक्स्ट प्याटर्न। थाउम सल्म्याङे आलमाजुन अविरुल खुरुसिप्सियो, तलको व्याख्यामा चाहिँ मिल्ने शब्दहरूले चाहिँ छान्नुहोस् भनेको छ। अब हेर्नुहोस् है त, छेपुङुल इल्चङ सुर्याङमादा मुकस भनेको चाहिँ प्रडक्टहरूलाई चाहिँ इल्चङ भनेको चाहिँ के हो त भन्दाखेरि सामान्यतया चाहिँ सुर्याङमादा भनेको चाहिँ के हो त अब त्यसको परिणाम पछि चाहिँ मुकस है बाँधेर, मुक्ता भनेको के हो त बाँध्नु, मुकस है बाँधेर है है फालेतुए सा ओलिनुन भनेको फालेट भनेको त एउटा चाहिँ पिर्का जस्तो हुन्छ है, त्यसलाई चाहिँ तलबाट उठाउनको लागि चाहिँ सपोर्ट गर्ने एउटा चाहिँ सामान राख्ने चाहिँ एउटा पिर्का टाइपको हुन्छ फालेट। ए साहा ओल्लिनुन छागप इम्निदा भनेको चाहिँ थुपारेर चाहिँ माथि राख्ने चाहिँ के हो त काम हो यो है। उनमानग्वा छक्चेरुल स्विपके मान्दुल्की बिहान भनेको सार्न र अनि त्यसपछि छक्चेरुल सामग्रीहरूलाई चाहिँ सजिलो बनाउनको लागि चाहिँ खिबुन ख्वाजङ इम्निदा भनेको यो चाहिँ बेसिक चाहिँ के हो त भन्दाखेरि स्टेप हो, बेसिक कोर्स हो भनेको छ है। सनबेल भनेको के हो त भन्दाखेरि छनौट गर्ने, यो मिल्दैन, सनबेल भनेको छनौट। अनि फोजाङ, फोजाङ भनेको के हो त भन्दाखेरि चाहिँ यो फोजाङ भनेको के हो त भन्दाखेरि प्याकिङ गर्नु, यो पनि मिल्दैन, यो प्याकिङ गर्ने काम होइन, यो चाहिँ अब प्यालेटमाथि राख्ने भनेपछि। अनि लाबेलिङ भनेको लेबलिङ गर्ने काम, यो पनि होइन। 4 नम्बरमा चाहिँ छक्चे छाकप भनेको चाहिँ त्यसलाई चाहिँ भर्ने काम, प्यालेटमाथि चाहिँ अब त्यो पिर्कामाथि चाहिँ त्यसलाई चाहिँ राख्ने अनि त्यसपछि अब काम गर्नलाई चाहिँ सजिलो बनाउने भनेको चाहिँ के हो त भन्दाखेरि छक्चे छाकप, यो चाहिँ अब त्यसलाई चाहिँ भर्ने त्यसलाई चाहिँ राख्ने काम हो यो। यो 4 नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ। ओके, अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। थाउम खुब्य म्याङ्से सय तेहान सलम्याङरो मान्दुन गसन मुवासिमनिका। तलको चाहिँ दिएको खुब्य म्याङ्से छ भनेको के हो त तलब विवरण पत्र। तलब विवरण पत्रको बारेमा चाहिँ है अब खुब्य म्याङ्से छ भनेको के हो त भन्दाखेरि चाहिँ स्यालेरी स्लिप है, तलब विवरण पत्र स्यालेरी स्लिप, त्यसको बारेमा चाहिँ मिल्ने कुरा मान्दुनगत भनेको छ हैन, मान्दुन गसन मुवासिमनिका मिल्ने कुरा के हो भनेको छ। होइसाम्यङ, होइसाम्यङ भनेको कम्पनीको नाम, थिग्वाङ सानब भनेको चाहिँ अब कम्पनीको नाम भयो, छिगोन कामदारको नाम चाहिँ सोङजेउन भन्ने चाहिँ कामदारको नाम हो। अब खुब्य तलब विवरण चाहिँ हेरौँ है त। अब खिबुनगुम बेसिक तलब चाहिँ उसको बेसिक तलब चाहिँ खिबुनगुम भनेको बेसिक है, बेसिक तलब चाहिँ अब कति छ त भन्दाखेरि बेक सामसिप मानुन भनेको 130 मानुन। बेक सामसिप मानुन चाहिँ कति घन्टा काम गरेको त 215 घन्टा काम गर्दाखेरि बेसिक तलब चाहिँ उसले चाहिँ 103 मान बेक साम मानुन, सरी बेक साम मानुन चाहिँ उसले चाहिँ बेसिक तलब हुन्छ उसको। यन्जाङ खुल्लो सुदाङ भनेको उसको चाहिँ यन्जाङ खुल्लो भनेको चाहिँ थप श्रम भत्ता, थप श्रम, जस्तै उसले चाहिँ बेसिक टाइमबाट 1-2 घन्टा उसले चाहिँ थप गरेको चाहिँ हिसाब गर्दाखेरि चाहिँ उसको चाहिँ है सिप सामानन भनेको चाहिँ 14 मानन भनेको 1,40,000 वन चाहिँ हो है, त्यो चाहिँ 24 घन्टा काम गरे बापतको। अनि यागान खुल्लो सुदान, यागान भनेको नाइट ड्युटी उसको है, नाइटमा चाहिँ उसले काम गरे बापत चाहिँ कति कमाउने भयो त भन्दाखेरि कति कमाएको छ भन्दाखेरि चाहिँ मान इच्छनन् है, जम्मा चाहिँ 12,000 वन चाहिँ कमाएको छ है मान इच्छनन्। अनि युइल खुल्लो सुदाङ भनेको बिदामा चाहिँ काम गरेको चाहिँ उसले कति कमाएको छ त भन्दाखेरि युइल भनेको बिदा, यो चाहिँ नाइटको भयो, नाइट वर्कको। अनि त्यसपछि युइल खुल्लो सुदाङ भनेको चाहिँ बिदाको चाहिँ हो है, बिदाको कति भयो त सामान फाल्छन् साबेगवन भनेको 38,400 वन चाहिँ कति घन्टाको त 6 घन्टाको। अनि सिक्ते, सिक्ते भनेको के हो त भन्दाखेरि चाहिँ खाना बापतको पैसा, खाना बापतको उसलाई चाहिँ कति आउँछ त भन्दाखेरि चाहिँ अब चाहिँ सिममानुन भनेको 1 लाख वन चाहिँ उसले चाहिँ खाना बापत पाउँछ। अनि खुबियासँग टोटल उसको आम्दानी चाहिँ कति भयो त भन्दाखेरि चाहिँ बेक चाहिँ सामान के अरे बेक सासिप इमानन भनेको के हो त भन्दाखेरि चाहिँ उसको चाहिँ अब 1,42,400 वन चाहिँ उसको चाहिँ के भयो त भन्दाखेरि टोटल उसको आम्दानी भयो। अब हेरौँ है त, यन्जाङ खुल्लो सुदाङुन सुमुल नेसिगान खिचुनुरो थप श्रमको भत्ता चाहिँ 24 घन्टाको मापदण्डमा चाहिँ है उसले चाहिँ सिप सामानुरो छक्य सुमिदा भनेको अब 1,40,000 ओन चाहिँ उसको चाहिँ त्यहाँ लेखिएको छ है। यन्जाङ खुल्लो सुदाङ, यहाँ यन्जाङमा कति लेखिएको छ त भन्दाखेरि सिप सामानन। अब यो एक नम्बरमा चाहिँ 24 घन्टाको चाहिँ उसको चाहिँ थप श्रमको भत्ता चाहिँ उसको चाहिँ 14,000 ओन छ है। त्यस कारणले के अरे 14,000 होइन 1,40,000 ओन छ, 14 मानोन है, सिप्सा मानोन भनेको 1,40,000 ओन छ। यो एक नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ। यागान खुल्लो सुदाङुन भनेको अब यो चाहिँ नाइटको चाहिँ श्रमको भत्ता चाहिँ यश सिगान खिचुनिम्य भनेको 6 घन्टाको चाहिँ मापदण्डमा चाहिँ छुङजममा मानिचुनुरो भनेको चाहिँ 12,000 ओन चाहिँ फेसिदियसमिदा भनेको सङ्केत गरेको छ। 6 घन्टाको हो त होइन, यो 5 घन्टाको हो यो यन्जाङ खुल्लो, त्यस कारणले गर्दाखेरि यो 2 नम्बर मिल्दैन। अब यसै गरी 3 नम्बरमा चाहिँ युइल खुल्लो सुदाङुन बिदाको चाहिँ श्रम भत्ता चाहिँ थासा सिगान खिचुनीको भनेको 5 घन्टाको चाहिँ काम गरेको छ। युइल खुल्लो या 6 घन्टा भनेको छ, त्यस कारणले गर्दाखेरि यो मिल्दैन यो होइन। खुमेकुन सामान फाल्छन्, खुमेक चाहिँ मिल्यो, तर चाहिँ के छ त भन्दाखेरि चाहिँ उसले काम गरेको घन्टा चाहिँ के अरे युइलमा चाहिँ उसले चाहिँ 6 घन्टा काम गरेको, तर यहाँ 5 घन्टा भनेको छ, त्यस कारणले गर्दाखेरि यो 3 नम्बर मिलेन। खिबुन गोमोन इबेक सिगान खिचुनीको बेसिक तलब चाहिँ 200 घन्टाको मापदण्ड, तर यहाँ 215 लेखेको छ। 200 घन्टाको चाहिँ मापदण्डमा चाहिँ छोङ्याकुन भनेको चाहिँ टोटल एमाउन्ट चाहिँ अब बेक सासिप इमान साबेगन भनेको एक चाहिँ 14,20,400 ओन छ भनेको छ है, 142 मान भनेको छ, यो मिल्दैन। यो सही आन्सर चाहिँ के हो त भन्दाखेरि चाहिँ यसको सही आन्सर चाहिँ के हो त भन्दाखेरि यसको के अरे 1 नम्बरको चाहिँ यन्जाङ कुल्लो सुदाङोन सुमुल नेसिगान 24 घन्टाको चाहिँ मापदण्डमा चाहिँ बेक चाहिँ सिप सामानन भनेको चाहिँ अब टोटल चाहिँ सिप सामानन भनेको चाहिँ अब 1,40,000 ओन भनेको छ। यही 1 नम्बर नै यसको चाहिँ सही आन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ। अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, यो ग्राफ क्वेसन, यो पनि एकदम महत्त्वपूर्ण छ है। थाम ग्राफे त्यान सलम्याङरो मान्दिन कसन मुहसिमनिका, तलको ग्राफको चाहिँ व्याख्यामा चाहिँ मिल्ने कुरा चाहिँ के हो भनेर चाहिँ यहाँ भनेको छ। वेगुकिन्दुरी हाङ्गुकेस छाजु फाङमुन आनुन छाङ्सो, विदेशीहरूले चाहिँ कोरियामा चाहिँ छाजु बारम्बार चाहिँ भिजिट गर्ने चाहिँ स्थान भनेर चाहिँ यहाँ यसको बारेमा चाहिँ तथ्याङ्क दिएको छ। छन्थोङ सिजाङ भनेको परम्परागत बजार, छन्थोङ सिजाङ 30% रहेको छ। अनि फाङमुलग्वान भनेको सङ्ग्रहालय, सङ्ग्रहालयमा चाहिँ 10% रहेको छ। खोङवन पार्कमा चाहिँ मन पराउने चाहिँ 15%, क्याफे मन पराउने चाहिँ क्याफेहरू कफी सपहरू मन पराउने 20%, फेक्वाजम है यो चाहिँ मल अथवा डिपार्टमेन्ट स्टोर मन पराउने चाहिँ 25%। अब हेरौँ है त, छन्थोङ सिजाङोन फेक्वाजम फोदा ओपुरो नोप्को भनेको परम्परागत बजार चाहिँ डिपार्टमेन्ट स्टोर भन्दा 5% बढी। अब छन्थोङ सिजाङ कति छ? 30% छ। अनि फेक्वाजम फोदा डिपार्टमेन्ट स्टोर भन्दा 5% बढी भनेको छ। अब 25 छ, यो 30 भनेपछि 5% बढी नै छ, यो ठिक छ। यो खाफे फोदा क्याफे भन्दा सिप्रो नोपुनको सिम्निदा भनेको 10% चाहिँ नोपुनको भनेको के हो त भन्दाखेरि अग्लो ठाउँ हो, के अरे यो 10% चाहिँ के छ त भन्दाखेरि चाहिँ यो बढिरहेको छ भनेको छ। क्याफेमा कति छ? क्याफे भनेको चाहिँ यहाँ चाहिँ 20% छ, 20% भन्दा यो चाहिँ के छ त 10% चाहिँ अब बढी नै छ। त्यस कारणले गर्दाखेरि यो 1 नम्बर चाहिँ सही आन्सर हुन्छ। फेक्वाजमोन काफे फोदा सिप्रो नाजुम्य भनेको डिपार्टमेन्ट स्टोर चाहिँ क्याफे भन्दा 5% कम, डिपार्टमेन्ट स्टोर चाहिँ क्याफे भन्दा 5% कम भनेको छ। यो अब यहाँ मिलिरहेको छैन यो है, 5% बढी छ नाजुम्य। खोङवन फोदा पार्कभन्दा सिबोप्रो नाजुन सुचिमनिदा भनेको चाहिँ पार्कभन्दा 15% चाहिँ कम छ भनेको छ। यो पनि मिलेन है। यो के अरे योभन्दा 15% बढी नै हो। अनि त्यसपछि क्याफे भन्दा पनि के हो त भन्दाखेरि 5% बढी नै हो, त्यस कारणले मिलेन। खाफेनुन खोङ्गन पोदा ओप्रो नाको, काफे चाहिँ पार्कभन्दा 5% कम र छन्तोङ सिजाङ पोदा भनेको चाहिँ परम्परागत मार्केटभन्दा सिप्रो नोफुन फेनिम्निदा भनेको 10% चाहिँ बढी छ भनेको छ। अब यहाँ क्याफे चाहिँ खोङवानभन्दा 5% कम हो र क्याफे खोङवानभन्दा 5% बढी हो, कम चाहिँ होइन, त्यस कारणले गर्दाखेरि यहाँनिर मिलेन यो, यसको 3 पनि मिलेन। अनि 4 नम्बरमा चाहिँ फाङमुलग्वानुन खोङवान पोदा, फाङमुलवान सङ्ग्रहालय चाहिँ खोङवान पोदा भनेको चाहिँ अब पार्कभन्दा चाहिँ ओप्रो मानको 5% चाहिँ बढी छ र फेक्वाजम पोदा डिपार्टमेन्ट स्टोरभन्दा सिप्रो मानुन छाङसोइम्निदा भनेको 10% चाहिँ बढी हुने ठाउँ हो भनेको छ हो र फाङमुनवान चाहिँ खोङवान पार्कभन्दा 5% बढी, खोङवानभन्दा फाङमुनवान चाहिँ 5% बढी भनेको छ, 5% कम छ, त्यस कारणले गर्दा यो 4 नम्बर पनि मिलेन। यसको सही आन्सर चाहिँ 1 नम्बर चाहिँ यसको सही आन्सर। यो डाटालाई चाहिँ एक आपसमा एकदम राम्रोसँग कम्पेयर गरी गरी हामीले यो एन्सर चाहिँ दिनुपर्ने हुन्छ। ओके ओके र पनि अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण प्याटर्नको क्वेसन रहेको छ, यसलाई पनि अब हामीले चाहिँ हेरौँ है त। थाउम खुरुल इल्गो मुअसे तेहान खुरिन्जी खुरिसिप्सियो, तलको लेख पढेर के को बारेमा लेख हो छान्नुहोस् भनेर चाहिँ यहाँ भनेको छ। ओके, वाजेगा फाल्सेङ आम्यन भनेको आगा लागि चाहिँ भयो भने मन्ज पहिला छुबियन सारामदुरेगे त्यो वरिपरिको आसपासको मान्छेहरूलाई चाहिँ अब खुनसोरी र चर्को स्वरले चाहिँ आलिम निदा जानकारी गराइन्छ। जस्तै अब हामीले चाहिँ किताब पनि पढेको छ नि, अब सबैभन्दा पहिला फुरिया भनेर चाहिँ अब आगो भनेर चाहिँ एकदम चाहिँ चर्को स्वरले चाहिँ चिच्याउने भनेको छ है। खुथाउम त्यसपछि सोआगिरु थुल्गो भनेको सोआगी भनेको के हो त अग्नि नियन्त्रक जुन मेसिन हुन्छ त्यो चाहिँ थुल्गो लिएर उचालेर आन्जन पिनुल पोप्सुम्निदा भनेको सुरक्षित पिन चाहिँ तानिन्छ है। नोजोरुल चाहिँ फुरिनान फाङ्याङुरो भनेको नोजल भनेको त्यो पाइपको चाहिँ त्यो के अरे इन्डिङ भाग छ त्यो नोजल है पाइपको, त्यसलाई चाहिँ फुरिनान फाङ्याङुरो भनेको आगो लागेको दिशातिर चाहिँ खन्याङ आगो भनेको त्योतिर चाहिँ लक्षित गरेर त्योतिर चाहिँ सोझ्याएर है। सोन्साबिरो खाङ आगे छुम्निदा भनेको ह्यान्डललाई चाहिँ एकदम बलियो गरी चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ छुम्निदा समातिन्छ। फुरी खजिल्तेकाजी आगो कजिल्तेकाजी है, फुरी कजिल्तेकाजी आगो ननिबुन्जेलसम्म चाहिँ अथवा निबुन्जेलसम्म चाहिँ फादा छुकुल छौरो ओम्जिकिम्य भनेको चाहिँ अब भुइँतिर चाहिँ लक्षित गरेर भुइँतिर चाहिँ त्यसलाई टार्गेट गरेर चाहिँ अब यताउता चाहिँ हल्लाउँदै है अब फुन्सा हाम्निदा भनेको छर्ने काम गरिन्छ, छरिन्छ। ए माझीमाकुरो लास्टसम्म चाहिँ वाजेगा वान्जनी भनेको आगा लागि चाहिँ कम्प्लिटली रूपमा चाहिँ वान्जनी। छिनाप थियनुन्जी भनेको चाहिँ अब नियन्त्रण भएसम्म चाहिँ फान्दुसी वागिन हाम्निदा अब अन्तिमसम्म चाहिँ अब यो आगोको चाहिँ लास्ट फाइनल पनि होइन, कुनै पनि आगोको झिल्का पनि नरहने गरी चाहिँ नियन्त्रणमा आयो कि आएन भन्ने कुरा चाहिँ वागिन हाम्निदा भनेको कन्फर्म गरिन्छ। अब हेरौँ है त, यसमा चाहिँ मुवासे ध्यान खुरिन्जी खुरुसिप्सी हो के को बारेमा लेख हो भनेर भनेको छ हो, के को बारेमा लेख हो भनेपछि चाहिँ सरी अब के को बारेमा लेख हो भनेपछि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब मुवासे ध्यान भनेको छ सोआगी सायङसी आन्जन सूचिक भनेको अग्नि नियन्त्रक प्रयोग गर्दाखेरि चाहिँ अब आन्जन सूचिक भनेको सुरक्षाको चाहिँ नियम, यो एक नम्बर मिल्दैन यो। वाजेसी छोगी थेउम चल्छा भनेको चाहिँ अब आगा लागि भएको बेलामा चाहिँ प्रारम्भिक रूपमा चाहिँ हामीले अपनाउने प्रक्रिया भनेको छ है। आगो लागि भयो भने के गर्ने त, प्रारम्भिक रूपमा हामीले हाम्रो तर्फबाट कुन प्रक्रिया अपनाउने त, यो 2 नम्बर चाहिँ यसको चाहिँ सही आन्सर हुन्छ है। सोआगी छाक्तोङ ओल्ली सलम्याङ आगी भनेको चाहिँ सोआगी अग्नि नियन्त्रणको चाहिँ छाक्तोङ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ चलाउने है, मेसिन चलाउने अग्नि नियन्त्रक चलाउने चाहिँ वल्ली भनेको तरिका सिद्धान्त, सलम्याङ आगी भनेको के हो त व्याख्या गराऊ, यो पनि मिल्दैन। अनि 4 नम्बरमा चाहिँ वाजे यन्जाङ थेफी योरङ आने भनेको चाहिँ वाजे यन्जाङ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यो आगो लागि भएको चाहिँ ठाउँबाट चाहिँ अब अलिकति पर जानको लागि चाहिँ टाढा भाग्नको लागि चाहिँ अब आवश्यक चाहिँ जानकारी भनेर भनेको छ। यो भाग्ने तरिका भन्दा नि आगो निभाउने चाहिँ तरिका हो। त्यस कारणले गर्दा 2 नम्बरको चाहिँ वाजेसी आगो लागेको बेलामा छोगी थेउम के अरे छल्छा भनेको चाहिँ प्रारम्भिक रूपमा चाहिँ हामीले के गर्ने त त्यसको उपायको बारेमा चाहिँ यो छल्छा भनेको प्रक्रिया हो। यसको 2 नम्बर चाहिँ यसको सही आन्सर हुन्छ। ओके, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। ओके, अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, यसलाई पनि हामीले चाहिँ हेरौँ है त। थाउम खुरुलिलको तलको यो लेख पढेर, दिएको लेख पढेर नेङ्गवा खाथुन कसल कुरुसिप्सियो कन्टेन्टसँग चाहिँ उस्तै कुरा अथवा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर चाहिँ यहाँ भनेको छ। अब हेरौँ है त। वेकिन खुल्लो जानुन विदेशी मजदुरहरूले चाहिँ छोएछो इप्कुकु भनेको प्रारम्भिक रूपमा चाहिँ प्रवेश गरिसकेपछि, छोएछो भनेको के हो त प्रारम्भिक रूपमा चाहिँ प्रवेश गरिसकेपछि साम्यनगान भनेको 3 वर्षसम्म चाहिँ इरुल हाल्सु इनुन्दे भनेको काम गर्न सक्छ। छुयब किगानी कुन्नानुए भनेको रोजगार अवधि चाहिँ कुन्नानुए सकिएपछि खोयोङजुगा, खोयोङजु भनेको के हो त भन्दाखेरि रोजगारदाता, रोजगारदाताले चाहिँ छे खोयोङुल ओनामेन, छे खोयोङ भनेको पुनर्रोजगार, उसले कन्टिन्यू रूपमा चाहिँ त्यो व्यक्तिलाई चाहिँ त्यही कम्पनीमा रोजगार दिन चाहिराख्यो भने ओनामेन भनेको चाह्यो भने इलियन सिप केवल भनेको 1 वर्ष 10 महिना, कति त भन्दाखेरि 1 वर्ष 10 महिना हेरौँ है तोङ्गान त्यो अवधिसम्म चाहिँ थ इराल्सु इसुम्निदा भनेको अझै बढी चाहिँ काम गर्न सक्छ। अब हेरौँ खुहुएदो त्यसपछि पनि छेपको थोङ्न्य खोयङ चाहिँ अगारुल फात्के थेमेन भनेको पुनः प्रवेशको चाहिँ थोङ्ने खोयङ अगारुल भनेको चाहिँ त्यो चाहिँ के हो त भन्दाखेरि कमिटेड रूपमा चाहिँ जाने भन्छ नि हाम्रो चलन अनुसार होइन, हो त्यो खालको चाहिँ अनुमति पायो भने फात्के थेमेन। थासी फेरि सानियन सिप केवल काजी भनेको 4 वर्ष 10 महिनासम्म चाहिँ थ इराल्सु इस भनेको अझै काम गर्न सकिन्छ र छेछाङ भनेको चाहिँ अधिकतम है नबढाइकन अधिकतम है खुन्यन फाल्गेवल भनेको 9 वर्ष 8 महिना थोङ्गानसम्म चाहिँ हाङ्गो के छ कोरियामा चाहिँ हिरानुन कसी खानुङ आम्निदा भनेको काम गर्ने कुरा चाहिँ सम्भव हुन्छ भनेर भनेको छ। अब यसलाई चाहिँ समराइज गरौँ है त। अब तपाईँ चाहिँ अब पहिला सुरुमा गएको कम्पनीमा चाहिँ 3 वर्ष काम गर्न सक्ने चाहिँ सम्झौता हुन्छ है। अनि त्यसपछि रोजगारदाताले चाह्यो भनेदेखि तपाईँलाई फेरि 1 वर्ष 10 महिना पुनः अब चाहिँ रोजगार दिन सक्छ। गर्दाखेरि तपाईँको फेरि के भयो त 4 वर्ष चाहिँ 10 महिना भयो है। र पनि फेरि यदि तपाईँलाई त्यो रोजगारदाताले पुनः तपाईँलाई चाहिँ अब कोरिया चाहिँ अब लैजान चाहन्छ भनेदेखि अथवा फेरि अब पुनः रोजगार दिन चाहन्छ भनेदेखि तपाईँ अब आफ्नो देशमा फर्किएर अनि फेरि त्यसपछि चाहिँ 4 वर्ष 10 महिनाको लागि चाहिँ फेरि पनि तपाईँ चाहिँ त्यही कम्पनीमा जान सक्नुहुन्छ। यसलाई भन्छ कमिटेड है, कमिटेड कामदार भन्छ नि। 1 वर्ष एक कार्यकाल पुरा गरेर सोही कम्पनीमा सोही रोजगारदाताले चाहिँ अनुमति दिएर फेरि पुनः प्रवेश गर्ने, त्यो भन्छ कमिटेड। यदि तपाईँलाई चाहिँ त्यो रोजगारदाताले यदि चाहिँ अब काम दिन चाहेन भनेदेखि चाहिँ अथवा तपाईँले चाहिँ कम्पनी अब चेन्ज गरेर चाहिँ अब अरू अरू कम्पनीमा गएर काम गर्नुभयो हैन, कम्तीमा पनि अब चाहिँ 1 वर्षभन्दा कम लास्टमा आउने कम्पनीमा चाहिँ 1 वर्षभन्दा कम काम गर्नुभयो भने फेरि पुनः आएर तपाईँले चाहिँ अर्को परीक्षा दिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामी अब सिबिटी एक्जाम भनेर चाहिँ भनिन्छ है, कम्प्युटर बेस्ड टेस्ट भनेर चाहिँ भनिन्छ। अब यो प्रक्रियाको बारेमा चाहिँ कुरा गरिएको हो। अब हेरौँ है त, अब माथिको कन्टेन्ट अनुसार मिल्ने कुरा चाहिँ छान्नु पर्यो। वेकिन खुल्लो जानुन विदेशी मजदुरले चाहिँ हाङ्गोकेस कोरियामा चाहिँ छेचाङ इल्न्यनकाजी इराल्सु इसुमिता अधिकतम चाहिँ इल्न्यनकाजी 7 वर्षसम्म हो त होइन, 7 वर्षसम्म होइन, कति हो त 9 वर्ष 8 महिना, अगाडिको 4 वर्ष 10 महिना पछाडिको 4 वर्ष 10 महिना टोटल जोड्दाखेरि चाहिँ 9 वर्ष 8 महिना हुन्छ। वेकिन खुल्लो जानुन हाङ्गुकेस कोरियामा चाहिँ छेचाङ अधिकतम खुन्यन फाल्गेवल काजी इराल्सु इसुमिता भनेको 9 वर्ष 8 महिनासम्म काम गर्न सक्छ भनेको छ। यही 2 नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ। वेकिन खुल्लो जानुन विदेशी मजदुर चाहिँ हाङ्गुकेस कोरियामा छेजाङ ओनियन सागेवल काजी भनेको चाहिँ अधिकतम 5 वर्ष 4 महिना भनेको छ। यो पनि मिल्दैन है, यो पनि मिल्दैन। इराल्सु इसुमिदा यो काम गर्न सक्छ भनेको छ, मिलेन। वेकिन खुल्लो जानुन विदेशी मजदुरले चाहिँ हाङ्गुकेस कोरियामा छेजाङ अधिकतम फाल्न्यनका चाहिँ 8 वर्षसम्म भनेको छ, यो पनि मिल्दैन। कति हो त टोटल हाम्रो यहाँ दिएअनुसार छेजाङ खुन्यन फाल्गेवल भनेको 9 वर्ष 8 महिना चाहिँ अधिकतम काम गर्न सक्छ भनेको छ। त्यस कारणले गर्दाखेरि यो 2 नम्बर एन्सर चाहिँ सही एन्सर भयो। ओके।